यहाँ कोही शिक्षाका दलालीहरू, शिक्षाका माफियाहरू, कोही भू माफियाहरू, कोही स्वास्थ्यका माफियाहरू सुन्दा अलि नराम्रो लाग्छ, तर वास्तविक यही हो नि त। तपाईँ हामीलाई गुमराह बनाउने, तपाईँ हाम्रो छोराछोरी विदेश पठाउने, तपाईँ हामी सामान्य व्यापार गर्ने। तर हेर्नुहोस् त, सामान्य 5 धुर 10 कट्ठा एक कट्ठा खाए पनि उहाँहरूले कति कमाउनु भयो, यसो विचार गर्नुहोस् त। उहाँहरूको धारणा कस्तो हो, को कोलाई गुमराह बनाउँदै हुनुहुन्छ। सर्वप्रथम म सम्पूर्ण त्यस्ता नालायक नेताहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु जसले यस्ता जग्गाहरू खानलाई चाहिँ आफ्नो पार्टीको विशेष सहयोगीले हुन्छ। सम्पूर्ण त्यस्ता दलालीहरूलाई मैले र जसले यो जग्गा बसाउनको निम्ति साथ दिनुहुन्छ उहाँहरूलाई म नमन गर्न चाहन्छु। उहाँहरूको लागि अन्तिम क्षणसम्म पनि उहाँहरूको साथमा हुनेछु, यो बाचा गर्दछु मैले। आज सायद यो सम्मेलन पनि हुने थिएन होला, एउटा कारणवश म भुटाबाट चिसापानी जाँदै थिएँ, जग्गा प्लटिङ हुँदै थियो, कहाँबाट मेरो आँखा त्यो प्लटिङ गर्ने पक्षमा पुग्यो र मैले दुई चार लात्ता हान्न पनि पुगेँ। त्यो मेरो भुल थियो। सायद आज यो पत्रकार सम्मेलन पनि हुने थिएन र त्यहाँ जग्गामा चाहिँ घरहरू हुने थिए। त्यस्ताको बिचमा सायद राम भण्डारी सधैँ कसिनर बन्छ होला, बन्न रेडी पनि छु, एकचोटि जन्मेको मर्ने पनि हो, कसको लागि राम्रो बन्नु छ, छ र कसैको लागि राम्रो बन्न छैन, लिएर जानु पनि केही छैन। रतन टाटा त्यत्तिकै जानुभयो, विनोद चौधरी सायद हाम्रो अरबपति हुनुहुन्छ, माननीय विनोद चौधरी, उहाँ पनि त्यत्तिकै छोडेर जानुहुन्छ भने हामीलाई के को लोभ हो, कति लोभ हो, के खाने हो, जग्गाबाट के कमाउने हो, के राम्रो काम गर्ने होइन। नेता भन्ने बित्तिकै त तुच्छ शब्दै प्रयोग गर्नुपर्ने हो। नेताको शब्द हुन्छ जसले समाज र राष्ट्रलाई डोलाउँछ, जसले समाज र राष्ट्रलाई विकासको काम गर्छ, त्यो हुन्छ नेता, नेतृत्व त्यो हुन्छ। तर हाम्रो नेपालमा ठ्याक्कै नेताको शब्द अलिकति भिन्न भइदियो। जो सक्षम हुन्छ, जो सही हुनुहुन्छ उहाँहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्व मेयर धीरज शर्मा बस्याल सहित अहिलेका हाम्रा मेयर शम्भुलाल श्रेष्ठज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको दुईटै पालोमा हाम्रो चिसापानीले धेरै माया पाएको छ। किन पायो भने स्वास्थ्यको हरेक चिजहरू उहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। अस्ति भर्खरै काङ्ग्रेस पार्टीका सभापति दामोदर पाण्डेले, सरी दामोदर जीसीले स्वास्थ्य सम्बन्धी एउटा कुरा गर्नुभयो, हाम्रो त नगर अस्पताल त्यहाँ पुग्ने हो नि, त्यसको विषयमा पनि हाम्रा नगर प्रमुखले आफ्नो धारणा राखिदिइसक्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई सधैँ सहयोग भइरहेको छ। अनि यो सहजीकरण समितिलाई को कोले कति सहज गर्ने त, सहजीकरणलाई कसरी सहयोग गर्ने, त्यो विषयमा हाम्रो यहाँ चाहिँ कुनै पनि सवालको जवाब आएको जस्तो लाग्दैन मलाई। हामी सिर्फ आयौँ, राम्रो बन्यौँ, भोटको लागि चाहिँ चुपचाप बस्यो, त्यति हो। भोटको लागि चुपमा बस्ने तपाईँ हामी बसौँ न, खाली चौरमा जाउँ भोलि, त्यहाँ टुङ्गो लगाउँ, बस्ती विकाससित बसौँ। 7 कट्ठा आमा समूह सहित क्लबको लागि भनेको छ, त्यो कहाँ छ, कुन पेपरमा छ त्यो पेपर ल्याउ त। जब जब आफूलाई चाहिँ हाली पुग्छ त्यतिखेर यहाँ क्लब भन्ने शब्दहरू आउँछ, नत्र क्लबसित भएका सम्झौताहरू मौखिक हिजोको दाईहरूले जो गर्नुभयो, जुन हिजोका बुवाहरूले गर्नुभयो, त्यस्ता सम्झौताहरू पानीमा बगेर गए। भोलि पनि त्यस्ता सम्झौता पानीमा बगेर जानेछन्। आउँदा हाम्रा चिसापानीका सन्ततिहरूले त्यस्ता सम्झौताको उपभोग गर्न पाउने छैनन्। यहाँ धेरै माफियाहरू छन् जसले यस्ता सम्झौतालाई तिरस्कार गर्छन्। म त्यस्ता माफियाहरूलाई फेरि पनि भन्न चाहन्छु, खबरदार, चिसापानीवासी एकजुट लडाइँको टाइममा हुन्छ, अरू बेला फुटे पनि एक हुन हुन्छ। त्यसको लागि तपाईँहरू खबरदारी सहित बस्नु होला। तपाईँहरूलाई हामीले जुनसुकै निकायमा पनि, चाहे स्वास्थ्यको होस्, चाहे शिक्षाको होस्, चाहे जग्गाको होस्, हरेक ठाउँबाट हामी चाहिँ तपाईँहरूको प्रतिकार गर्न एक हुनेछौँ चिसापानीवासी। र क्लबले नेतृत्व गरेको धेरै कार्यक्रमहरू हिजो हाम्रा अग्रज दाजुहरूले क्याम्पस बनाउने विषयमा, हिजोका ट्रमाका विषयमा, जग्गा बनाउने विषयमा, हाम्रा वन बसाउने विषयमा धेरैमा क्लबहरूको धारणा देखिन्छ, क्लबहरूले सहयोग गरेको देखिन्छ। क्लब कहाँ खोजिन्छ भन्दा जहाँ जहाँ समस्या पर्छ त्यहाँ क्लब खोजिन्छ, अन्य ठाउँमा खोजिँदैन। त्यहाँ किन खोजिन्न? किनभने क्लब प्रयोगकर्ताको रूपमा पहिला प्रयोग भइरहेको थियो, अहिले प्रयोग हुँदैन। हिजो कुनै पार्टीको सञ्जालमा थियो क्लब, आज पार्टीको सञ्जालमा छैन र हुने पनि छैन। र कोही पार्टीको अवधारणा लिएर आउँछ भने त्यसलाई पनि चिर्नेछौँ हामीले। समाजको कुनै पनि सङ्घ संस्था पार्टीको व्यक्तिगत सम्पत्ति होइन, त्यसमा चाहिँ निष्पक्ष तरिकाले काम हुनुपर्छ। र भोलिका दिनहरूमा जो प्रतिनिधि बन्नुहुनेछ चिसापानी लगायत हाम्रो वडा नम्बर 2 यहाँ नगर, त्यस्ताले पनि आफ्नो धारणा लिएर आउनुपर्नेछ। हिजोका हाम्रा अग्रज दाजुहरूले जुन सहयोग गर्नुभएको छ त्यसलाई विशेष धन्यवाद। नगर प्रमुख उपप्रमुखज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो बलबुतामा जति सक्नुहुन्छ तपाईँले सहयोग माग्नुहोस्, हामी दिन तयार छौँ। हाम्रो चिसापानीवासी तयार छ तपाईँलाई साथ दिनको निम्ति। यहाँ कसैले पार्टी हो यो त्यो भनेर चाहिँ साथ दिन मान्दैन भने त्यसलाई तिरस्कार गरौँला, किनभने यो हाम्रो सबै भविष्यको भर्खर अघि हाम्रा मधु थापा दाइले के भनेर जानुभयो भने जुन अस्ति बस पल्टेको विषयमा कुरा गर्नुभयो, त्यहाँ सायद हरेक पार्टीको व्यक्तिहरू हुनुहुन्थ्यो, न त्यहाँ एमाले, न त्यहाँ काङ्ग्रेस, न त्यहाँ माओवादी, हरेक मान्छे त्यहाँ तडपिराख्नु भएको थियो र त्यो तडपिँदाखेरि त्यहाँ कहीँ पनि पार्टीको ट्याग आएको थिएन, उहाँलाई सिर्फ उपचार चाहिएको थियो। तर उपचार गर्ने विषयमा, शिक्षाको विषयमा, खानेपानीको विषयमा, विभिन्न सङ्घ संस्थाको विषयमा तपाईँले राजनीति नगरिदिनु होला। र लास्टमा जाँदाखेरि एउटा कात्रो गर्ने हो, त्यो कात्रो निष्पक्ष कात्रो होस्, तपाईँको राजनीति निष्पक्ष होस् भन्ने धारणासहित भोलि आइपर्ने जुनसुकै चुनौतीको निम्ति सूर्यज्योती युवा क्लब